Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी देशको छडको बारेमा, डन्डीको बारेमा, फलाम उद्योगको बारेमा र पछिल्लो समय सरकारले बजेट मार्फत ल्यायो साँच्चीकै छवटा उद्योगलाई छुट्टै छुट, 20-22 वटालाई एकदम घाटै घाटा अप्ठ्यारो पार्न किन यस्तो काम गर्यो भनेर चौतर्फी बहस भइरहेको बेला आज हाम्रो बीचमा सौरभ ग्रुपका अध्यक्ष विष्णु प्रसाद न्यौपाने हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णुजी, अहिले जताततै तपाईँहरूको विरोध भइरहेको छ, किन भन्नुहोस् त, के कारणले तपाईँले चाहिँ सरकारलाई प्रभावमा पारेर यो छुट ल्याउनु भयो?
धन्यवाद, नमस्कार। सबभन्दा पहिले त हजुरलाई म के बिन्ती गर्न चाहन्छु भने अहिले चाहिँ रोलिङ मिल भनेर चाहिँ जम्मा जम्मी 30वटा छन्। 30वटामा चालु हालतका 24वटा छन् जसले उत्पादन गर्छन्। अब नगण्य उत्पादन गर्न नजोडौँ, त्यसमध्ये 12वटा चाहिँ यो पक्षमा छन् जुन सरकारले गरेको अहिलेको निर्णय छ, र 12वटा चाहिँ विरोधमा छन्। दोस्रो पक्ष मैले के भन्छु भने यसमा उहाँहरूले मैले विरोध गरेको मैले तथ्यै बुझिनँ। किन बुझिनँ भने
उनीहरूले भनेका छन् हामीलाई घाटा हुन्छ, हाम्रो उद्योग अब ध्वस्त हुँदैछ, हामीले लामो समय यो देशमा छड डन्डी र फलामको लागि काम गऱ्यौँ, अनि विष्णु न्यौपानेले जे पनि गर्ने सरकारलाई प्रभावमा पार्ने।
उहाँहरूको भनाइमा के तथ्यता छैन भने हामीले छुट मागेको बिलेट बनाउनलाई हो है। पहिला सुरु हजुरले के बुझ्नुहोस् भने आज धागो पछि बल्ल कपडा बन्छ, कपडा पछि गार्मेन्ट बन्छ। त्यस्तै हाम्रो चाहिँ हामीले कच्चा पदार्थ स्पन्ज आइरन मगाउने हो, त्यो स्पन्ज आइरनबाट हामीले चाहिँ बिलेट बनाउने हो। त्यो बिलेट हामीले बिलेटै पनि बेच्छौँ है। मेरो उद्योगले त बिलेट मात्रै बेच्छ, तर अन्य उद्योगले बिलेटलाई रोलिङ पनि।
स्पन आइरनलाई मात्रै छुट दियो नि त सरकारले, त अरूलाई दिनु पर्दैन, बिलेटलाई दिनु पर्दैन।
आज संसारभरि जहाँ पनि हेर्नु हो भने सरकारले तपाईँले कति भ्यालु एडिसन गर्नु हो त्यसको आधारमा त्यसलाई चाहिँ दिनु। हरेक उद्योग चाहिँ एउटा उद्योगको उत्पादन अर्को उद्योगको कच्चा पदार्थ हुन्छ। जस्तो मैले इक्जाम्पल दिएँ हजुरलाई, सिमेन्ट चुनढुङ्गा क्लिङ्करको लागि कच्चा पदार्थ भयो, क्लिङ्कर ग्राइन्डिङ युनिट सिमेन्ट बनाउनेको लागि कच्चा पदार्थ भयो, सिमेन्ट फेरि ब्लक टाइल बनाउने उद्योगको लागि कच्चा पदार्थ भयो। त्यस्तै स्टिलमा के हुन्छ भने तपाईँको हाम्रो धवाडीको भोलि खानी निस्किएला, त्यो खानीबाट निक्लेको कच्चा पदार्थ स्पन्ज आइरनको लागि कच्चा पदार्थ भयो, स्पन्ज आइरन चाहिँ हाम्रो बिलेटको लागि कच्चा पदार्थ हो, बिलेट फेरि डन्डीको लागि कच्चा पदार्थ हो, डन्डी फेरि तारको लागि कच्चा पदार्थ हो, तार फेरि जालीको लागि कच्चा पदार्थ हो या काँटीको लागि कच्चा पदार्थ हो। त्यस कारण चाहिँ यो डिफिनेसनमा के हुन्छ नि, कुन चाहिँ कच्चा पदार्थ हो भन्ने हेर्नुभन्दा पनि सबै चिज कच्चा पदार्थ हो, सबै उद्योगीहरूले आफ्नो आफ्नो उत्पादन गर्ने हुन्, सबैले भ्यालु एडिसन गरेका हुन्छन्। त्यो तहमा सबभन्दा बढी भ्यालुएसन कडी गरेछ। जस्तो मैले हजुरलाई के भन्न चाहन्छु, बिन्ती गर्न चाहन्छु भने मैले चाहिँ त्यो भारी बोकेर 50 रुपियाँको मैले स्पन्ज आइरन मगाउँछु, 75 रुपियाँको मैले बिलेट बनाएर उहाँहरूलाई दिने हो। त्यो 75 रुपियाँ भने 25 रुपियाँको भ्यालुएसन भनेको मैले 50%को भ्यालुएसन गर्छु कच्चा पदार्थमा। देशमा भ्यालुएसन तब हुन्छ जब चाहिँ तपाईँले त्यहाँ कुनै प्रोटेक्सन दिनुहुन्छ। अहिलेसम्म हामीलाई कुनै किसिमको प्रोटेक्सन थिएन, अहिले जम्मा 5%को प्रोटेक्सन दिया।
होइन, कसैलाई पाखा कसैलाई काखा च्याप्यो सरकारले। साहिल अग्रवाल र विष्णु न्यौपानेको प्रभावमा सरकार पर्यो, अर्थमन्त्री पर्नु।
यसमा हजुरलाई मैले के बिन्ती गर्न चाहन्छु भने सबभन्दा पहिले त सरकारले के हेर्ने भने चारवटा चिजको लागि देशमा यो दरबन्दीहरू चेन्ज गर्ने या हाम्रो कुरा सुन्ने। एउटा रोजगारी बढ्छ कि बढ्दैन, हामीले के भन्यो भने बिलेट बनाउने प्रक्रिया अलग्गै हो, त्यसपछिको डन्डी बनाउने मैले नै बनाए पनि अरूले बनाए पनि डन्डी बनाउने प्रक्रिया अलग्गै हो, त्यसमा कुनै रोजगारी घट्ने होइन, यो छुट्टै प्रक्रिया। धागो बनाउने प्रक्रिया अर्कै हो, त्यसपछि कपडा बनाउने प्रक्रिया अर्कै हो, गार्मेन्ट हो। गार्मेन्ट बनाउनेले चाहिँ कपडा बनाउने उद्योग बन्द गर्नुपर्छ भन्न थालेपछि त्यसको कुनै अन्त छैन है। दोस्रो एउटा रोजगारी यसले बढ्छ। दोस्रो उहाँहरूलाई हामीले अर्थ मन्त्रालयले के कन्भिन्स गर्न सक्यौँ भने यो विगतदेखि लागिरहेका थियौँ, दोस्रो चाहिँ के छ भने हाम्रो आफ्नो रिसोर्सेस काम लाग्छ कि लाग्दैन, रिसोर्सेस हाम्रो के के छ भन्दाखेरि हामीसँग विद्युत पर्याप्त मात्रामा छ, त्यो विद्युतलाई हामीले युज गर्नलाई सक्ने भयौँ र त्यो विद्युत कम्तीमा पनि 300 मेगावाट थप विद्युतको आवश्यकता पर्छ। उहाँहरूले बार बार के भन्नुहुन्छ भने कहिले कहिले यो चाहिँ उहाँहरूको यो पछाडिको उद्योग बन्द, ए बाबा मैले नै भोलि डन्डी नै बनाउनु पऱ्यो भने पहिला बिलेट त मैले बनाएपछि त डन्डी त फेरि गर्नै पर्यो। त्यो काम त मैले धागो बनाएपछि त्यसैबाट धागोबाट सोधै गार्मेन्ट बन्ने होइन, कपडा त बनाउनै पर्यो।
तर अरू उद्योग चाहिँ बन्द गर्ने सरकारको नियत छ अरे, सरकारले एकदम गलत निर्णय गर्यो, अब तपाईँहरूको उद्योगलाई चाहिँ साथ दिने, फस्टाउनको लागि चाहिँ सहयोग गर्ने, मलजल गर्ने।
हेर्नुहोस् ऋषिजी, के छ भने योभन्दा अगाडि म सिमेन्टमा पनि छु, सेम यस्तै खालको कुरा उठेको थियो। क्लिङ्कर उत्पादन गर्ने र ग्राइन्डिङ युनिट भनेको सिमेन्ट क्लिङ्कर किनेर ग्राइन्ड गर्ने, इन्डियाबाट क्लिङ्कर मगाएर ग्राइन्ड गर्ने। यो अहिले उहाँहरूले भ्यालुएसन गर्नुहुन्छ, 75 रुपियाँको बिलेट मगाएर 82 रुपियाँमा डन्डी बेच्नुहुन्छ, हामीले 50 रुपियाँको 75 रुपियाँमा पुऱ्याउँछौँ। अनि यही कुरा चाहिँ हाम्रो आन्तरिक उत्पादन बढाउनको लागि जहिले पनि दोस्रो कुरा यो मैले अघि के भन्दै थिएँ हजुरलाई, चारवटा कुरा। एउटा चाहिँ हाम्रो उत्पादनको जहिले पनि के हुन्छ भने हाम्रो रोजगारी बढ्छ कि बढ्दैन सरकारले हेर्ने, हाम्रो आन्तरिक रिसोर्सेस चाहे त्यो हामीसँग विद्युत होला, हामीसँग स्क्रैप होला, हामीसँग रातो माटो होला, त्यो खप्छ कि खप्दैन भन्ने। तेस्रो हामीले के हेर्ने भने उपभोक्तालाई सस्तोमा दिन सकिन्छ कि सकिन्न। आज कुनै चिजलाई प्रोटेक्सन गरेर यहाँ उत्पादन गरेर मैले यहाँ तल जमिन मुनिबाट ड्रिल गरेर 500 किलोमिटर तलबाट पेट्रोल निकालेँ या क्रुड ओइल निकालेँ, तर त्यो क्रुड ओइल त बाहिरबाट मगाउनुभन्दा 3 गुणा महँगो पर्छ भने त्यो उद्योग लगाएर काम छैन। त्यसको उद्योग लगाउनुको उद्देश्य के हुनु भने आम जनताले त्यसमा त्यसको केही न केही बेनिफिट पाउनु पर्यो। आज सिमेन्टमा देखिसक्नुभयो, आजको सिमेन्टमा चाहिँ हाम्रो त्यही सेम चिज चाहिँ अहिले बिलेटको उद्योगहरू यहाँ अलरेडी थिए है। चौथो चाहिँ के हो भने तपाईँको चाहिँ हामीले चाहिँ गुणस्तरीय सामान दिन सक्छौँ कि सक्दैनौँ, त्यो गुणस्तरीय सामान हामीले 100% दिन सक्छौँ भनेर उहाँहरूलाई बार बार भनिरहेका छौँ। सरकारले हामीलाई प्रोटेक्सन गरेको होइन, सरकारले के भने ब्याकवर्ड इन्टिग्रेसनको लागि हिजो त केही पनि फरक थिएन। उल्टो म हजुरलाई के भन्छु भने
स्पन आइरन भने त चिनमा प्रतिबन्ध लागिसकेको छ नि।
यो हजुरलाई एकदमै गलत तथ्य दिएको छ, हजुरलाई म भन्छु
प्रदीप कुमार श्रेष्ठले हिजो पोस्टरमा भन्नुभएको छ, चिनले प्रतिबन्ध लगाएको, धेरै देशले अस्वीकार गरेको, असफल भएको, गुणस्तरहीन
एकदमै म त्यसको लागि म सम्पूर्ण कागज यो तपाईँलाई दिन सक्छु। पहिला सुरुमा हजुरले के भन्नुहोस् भने चाहे टाटाबाट तपाईँले जुन बिलेट मगाउनु भएको छ त्यो पनि त्यही स्पन्ज आइरनमा बन्ने हो, त्यो एउटा प्रक्रिया हो। धागो नै खत्तम हुन्छ, धागोको चाहिँ कपडा उद्योगले चाहिँ धागो खत्तम हो भनेर भन्नु चाहिँ गलत हो, किन धागोबाटै कपडा बन्ने हो, कपडाबाटै गार्मेन्ट बन्ने हो होला। दोस्रो पार्ट उहाँले जुन भन्नुभयो नि चिनमा प्रतिबन्ध लगायो, कुनै कहाँ भारतमा गयो, मैले उहाँलाई तथ्य साथ भन्न सक्छु चिनमा प्रतिबन्ध लगाएको भनेको त्यो कारणले होइन, के हो भने बेजिङको वरिपरि त्यो धेरै नै इन्डस्ट्रियल भएर बेजिङमा पोल्युसन भयो भनेर यो खालि स्पन्ज आइरनको लागि रोकेको होइन। चाहे त्यसको अगाडि हिजो पनि दिल्लीको वरिपरि भएका गाजियाबादमा भएका उद्योगहरूलाई चाहिँ सार्नुहोस् भनेको है, एउटा कुनै प्रतिबन्ध लगाएको होइन। आज पनि चिन, हिजो पनि चिन एक नम्बरमा स्टिल उत्पादक थियो, आज पनि चिन एक नम्बरमा स्टिल उत्पादक छ, आज पनि त्यहाँ स्पन्ज आइरनबाट त्यो बिलेट बनिरहेको छ, आज पनि इन्डियामा स्पन्ज आइरनबाट बिलेट, त्यसको प्रक्रियै त्यही हो, त्यसबाटै बन्ने हो। त्यो डाटा त म दिन सक्छु। उहाँहरूले के भन्न खोज्नु भएको छ भने यो बन्द गरायो, गभर्मेन्टले कहीँ पनि बन्द गराएको छैन। एउटा यो कुरा चाहिँ तथ्यगत कुरालाई।
कुनै देशमा निषेध भएको छैन स्पन आइरन।
ए हजुर, स्पन्ज आइरन भनेको आइरन ओर हो।
ठ्याक्कै भन्नुहोस्,
पहिला हजुरलाई म के बुझाउन चाहन्छु भने स्टिल र आइरनमा के फरक छ भने आइरन भनेको खनिज फर्ममा भएको, तपाईँले खाने चक्की आइरन पनि आइरन, आइरन ओर भनेको जुन धवाटीबाट निस्किने पनि त्यो पनि आइरन, स्पन्ज आइरन पनि आइरन, पिग आइरन पनि आइरन, कास्ट आइरन पनि, यो भनेको के हो भने र फर्ममा भएको, मिनरल फर्ममा भएको, ढुङ्गाको फर्ममा भएको, त्यसको चाहिँ गिट्टी जस्तो आउँछ होइन, त्यो आइरन ओरै हो। आइरन ओरलाई एक तह प्रशोधन गरेपछि त्यसलाई स्पन्ज आइरन भन्छ। त्यो स्पन्ज आइरनबाट र आइरन ओरबाट
स्पन आइरन चाहिँ हामीलाई किन चाहियो त? विकेटले हामीले काम गरिरहेको थियौँ होइन र?
होइन, तपाईँले भोलि गएर हामीलाई कपडा किन चाहियो या हामीलाई क्लिङ्कर किन चाहियो, हामीले त क्लिङ्करै मगाएर हामी सिमेन्ट बनाउन सक्थ्यौँ त इन्डियाबाट है। वा त्यसपछिको भनौँ न आजको दिनमा हामीले डन्डी किन चाहियो, तार बनाउनु छ भने हामीले त डन्डी त उताबाट मगाएर पनि हुन्छ भने जस्तै कुरा हो। यो त किन चाहियो भन्नुभन्दा पनि यो त हरेक देशको उत्पादनमा हेर्नुभयो भने नेपालको स्टिल उत्पादन कति भनेर सोध्यो भने हिजोसम्म जिरो भन्थ्यो। किन उहाँहरूले स्टिलै उत्पादन गर्नुहुन्थेन, त्यो त स्टिलै ल्याएर स्टिल एमएस स्टिल बिलेट भन्ने ल्याएर त्यसलाई चाहिँ तन्क्याएर एमएस स्टिल टिएमटी बार भन्नुहुन्थ्यो।
तर आज विष्णु न्यौपानेको दादागिरी छ मार्केटमा, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? मोनोपोली छ, तपाईँले जे भने त्यही हुन्छ नि डन्नी फलाममा र छडमा त।
कसैको मोनोपोली छैन। पहिलो कुरो हजुरलाई म एउटा कुरो के भन्न चाहन्छु भने हामीले 4 वर्षदेखि यो उद्योग लगाएर पीडित थियौँ।
हामीलाई घाटा लागिरहेछ भनेर थियौँ। हामीले राजस्व परामर्श समिति, अर्थ मन्त्रालयका विभिन्न निकायहरू, भन्सार विभाग, त्यसमा हामीले ठेलीका ठेली प्रमाण लगेर पेश गरेका छौँ। म आफै गएको छु र योभन्दा अगाडिको अर्थमन्त्रीज्यूहरूलाई भेटेका छौँ है। मैले अहिलेको अर्थमन्त्रीलाई त मैले चिन्दा पनि चिन्दिनँ, उहाँ मन्त्री भएपछि चिनेको छैन। तर पहिलाको
त्यसमा तपाईँले अहिलेको अर्थमा जनार्दन शर्मासँग कुराकानी गर्नु भएको छैन?
म हजुरलाई के भन्छु भने आजसम्म मैले जनार्दन शर्मालाई पनि चिन्दिनँ, भेटेको पनि छैन। योभन्दा अगाडिको उहाँ अर्थमन्त्री होइन कि उहाँ ऊर्जा मन्त्री या अरू कुनै मन्त्री हुँदाखेरि या पार्टीको सदस्य हुँदा भेटेको छैन। आजसम्म मैले जिन्दगीमा अहिलेको हाम्रो प्रधानमन्त्रीलाई पनि भेटेको छैन है। उहाँले त मैले आजसम्म भेटेको छैन।
प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि तपाईँले भेट्नु भएको छैन अहिलेसम्म?
मतलब उहाँ अहिलेसम्ममा मेरो विचारमा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो होला, मैले आजसम्म भेटेको छैन। यो कुरा त हामीले अर्थ मन्त्रालयलाई कन्भिन्स गरेर गरे हो। यो कुरा त हामीले
त्यस राजनीतिक नेतृत्वलाई आफ्नो हातमा लिएर यो निर्णय गराएको होइन, बाहिर त्यही चर्चा छ।
ए बाबा मैले
प्रदीप कुमार श्रेष्ठले, किरण शाहले धेरै पटक भन्नुभयो यसमा चाहिँ आर्थिक चलखेल भएको छ, सरकारलाई प्रभावमा पारेर, प्रधानमन्त्री र अर्थमन्त्रीलाई प्रभावमा पारेर साहिल अग्रवाल ग्रुप, विष्णु नौपाने, हरि नौपानेहरूले चाहिँ हाम्रो देशमा सरकारलाई पकडमा राखे क्या।
यो एउटा कुरा म हजुरलाई भन्छु, यो चाहिँ यो हाम्रो चाहिँ आजभन्दा 5 वर्ष अगाडि गर्नुपर्ने कुरा थियो, यो गर्नुपर्ने थियो। किनभने हरेक देशमा के हुन्छ भने तपाईँले कति सुविधा पाउने भनेको कुरा त्यो कति भ्यालुएसन गर्ने हुन्छ। जस्तो म इक्जाम्पल मैले आलुलाई काटेर चाना बनाएँ भने पनि त्यो पनि भ्यालुएसन हो, त्यसलाई सुकाएर बेचेँ भने है। तर त्यसमा त मैले यति भ्यालुएसन गरेँ, 10% गरेँ भने ल तँलाई 3%को प्रोटेक्सन दिन्छु भन्ने हो। उहाँहरूले चाहिँ आज बिलेट पाउँदा 5% भन्सार तिर्नुहुन्छ, डन्डीमा चाहिँ 30% भन्सार छ फेरि आयातमा। हेर्नुहोस् है, 25%को ग्याप इन्जोय गरेर राख्नु भएको छ। हामीले चाहिँ हिजो के थियो भने स्पन्ज आइरनमा पनि 5%, यसमा पनि 5%। अनि तपाईँले किन आज तपाईँलाई तयारी लुगामा पनि त्यति नै भन्सार है, तपाईँले ल्याउने गार्मेन्ट उद्योगको लागि पनि त्यति नै भन्सार भने किन गार्मेन्ट उद्योग लाउने त मगाएर तपाईँ ल्याउनु, तपाईँ चिनको उद्योगसँग कम्पिट गर्न सक्नुहुन्छ, भारतको उद्योगसँग कम्पिट गर्न सक्नुहुन्छ। त्यस कारण उहाँले भनेको कुरा चाहिँ यसको सिम्पल थ्योरी के हो भने उहाँहरूले पाउने आजको दिनमा सरकारले बिलेटमा 25% भन्सार लगाउनु पर्ने हो, जम्मा 5 लगाउनु भएको छ। यदि स्पन्जमा 0 गर्ने भने बिलेटमा 25 हो। हामीले के मागे गरेका थियौँ भने
स्पन्जमा त जिरो भयो नि त तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूले त अर्थमन्त्रीलाई प्रभावमा पार्नुभयो, कर्मचारीलाई प्रभावमा पार्नुभयो,
होइन, हामीले कहिले पनि स्पन्जमा 0 गरिदिनुहोस् पनि भनेका छैनौँ। हामीले के होइन, हामीले हाम्रो हरेक मागमा के भनेका छौँ भने हामीलाई भन्सारमा भिन्नता चाहियो।
तर सरकारले त्यही निर्णय गर्यो नि त, बजेटमा त त्यही उल्लेख भएको छ नि।
हिजो भिन्नता किन चाहियो?
किन भिन्नता चाहियो विष्णु नौपानेजी?
तपाईँले भ्यालु, मैले भन्न खोजेको तपाईँले स्पन्ज आइरनमा 5 राख्नुहुन्छ भने त्यसमा 15 गर्नु पऱ्यो बिलेटमा।
किन बिलेटमा 15 गर्ने?
किन
तपाईँहरूलाई किन त्यति धेरै छुट दिने, के कारणले?
तपाईँले उद्योग लाउँदै हुनुहुन्छ जहाँ 50% को भ्यालु एडिसन गर्नुभएको छ, 50 रुपियाँको चिज ल्याएर 75 रुपियाँको उत्पादन बनाउँदै हुनुहुन्छ, बाँकी 25 रुपियाँ मैले कमाएको होइन। 25 रुपियाँमा लगभग तपाईँको चाहिँ लेबर, अब हाम्रो जुन यो स्थानीय विद्युत 800 युनिट बिजुली खपत हुन्छ है एक टन बिलेट बनाउँदाखेरि, वेरेज डन्डी बनाउँदाखेरि जम्मा 100 युनिट बिजुली खपत हुन्छ। भन्न खोजेको आज डन्डी बनाउने उद्योग सबैले बिलेट लगायो भने यदि उहाँहरूले 100 मेगावाट बिजुली खपत गरिराख्नु भएको छ भने डन्डी उद्योगमा 100 मेगावाट त छैन, लगभग 50 मेगावाट छ भने अर्को 400 मेगावाट चाहिन्छ त्यही बिलेट बनाउनलाई। त्यसपछिको प्रोसेस फेरि यो घट्ने होइन, यो त बिलेट बने कपडा बनेपछि त गार्मेन्ट बन्ने हो। कपडा बन्दाखेरि नै यो कपडामा चाहिँ तैँले छुट दिस् भन्नु र गार्मेन्ट उद्योगले कति जायज छ?
तपाईँ त अब नेपालको रोलिङ मिल्स सञ्चालन गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो आज तपाईँको समूह, सौरभ समूह।
हजुर, हो हो हो।
तर अहिले आएर तपाईँहरूले प्रतिस्पर्धीलाई सिद्ध्याउनको लागि किन यस्तो रणनीति बनाउनु भयो भन्नुहोस् त?
सबभन्दा पहिला हजुरलाई स्पष्ट म के भन्न चाहन्छु भने यो कसैलाई प्रतिस्पर्धीलाई सिद्ध्याउनु भन्ने पनि होइन। एउटा कुरा आज पनि उहाँहरूले त्यो ब्याकवर्ड इन्टिग्रेसन गरेर जुन भट्टी मैले राखेको छु त्यो राख्यो भने 8 महिनामा लाग्छ। यो कुनै कुनै रकेट टेक्नोलोजी छैन, फलाम पगाल्ने भट्टी लगाउने हो एउटा। बरु चुनढुङ्गाबाट सिमेन्ट बनाउनलाई चुनढुङ्गा खानी कहाँ छ खोज्दै हिँड्नु पर्ला। यो त स्पन्ज आइरन मैले जहाँबाट मगाएको छु उहाँले पनि त्यहीँबाट मगाउने हो है। आज यदि मेरो भैरवामा उद्योग छ, उहाँको पनि भैरवा, कसैको भैरवामा उद्योग छ भने जति भाडा मलाई लाग्छ त्यति भाडा मलाई लाग्ने हो।
स्पन आइरन र विकेटमा फरक के छ?
म हजुरलाई स्पन्ज आइरन भनेको यो गिट्टी, यस्तो गिट्टी जस्तो हुन्छ यो स्पन्ज आइरन हो।
तपाईँलाई के फाइदा, प्रदीप श्रेष्ठहरूलाई किन बेफाइदा?
बिलेट भनेको तयारी फलाम हो, यो भनेको आइरन ओर हो जुन अहिले हाम्रो चाहिँ धवाडीबाट निस्किने पनि यही हो। यसलाई एक त गिट्टी जस्तो ढुङ्गालाई फुटालेर गिट्टी बनाएपछि यसलाई इङ्ग्लिसमा एग्रिगेट भन्छ है। त्यो एग्रिगेट, यो स्पन्ज आइरन भनेको फलामे ढुङ्गालाई कुटेर टुक्रा पारेको हो। त्यसमा चाहिँ ग्यासको चेम्बरबाट पास गरेपछि त्यसमा भएको मोइस्चरहरूलाई हटाउने हुन्छ, त्यो एउटा सिम्पल प्रोसेस गरेको हुन्छ। त्यसपछि त्यसलाई स्पन्ज आइरन भन्छ। यो बेसिकली आइरन ओरै हो। आइरन ओर भनेको आइरनको धाउ हो, खनिज फर्ममा हुन्छ। त्यसलाई ल्याएर हामीले पगालेपछि त्यो फलामको स्टिल बन्छ। आइरन र स्टिलमा ठुलो भिन्नता छ, त्यो कुरा उहाँहरूले बुझी बुझी बुझ। स्टिल भनेको तपाईँले एउटा फिनिस प्रडक्ट हो आफैमा, त्यसपछिको प्रोसेस भनेको त्यसलाई तन्काउने लामो गर्ने हो। यो चाहिँ टोटल रासायनिक चेन्जै गरेर तपाईँले ढुङ्गालाई, जस्तो आज क्लिङ्कर भनेको धातुमल सिमेन्ट भन्छ नेपालीमा, त्यो भनेको क्लिङ्करलाई ल्याएर पिसेपछि त्यो सिमेन्ट बन्ने हो, त्यसमा केही गर्नु पर्दैन।
होइन, अहिलेसम्म तपाईँले विकेट प्रयोग गरेर काम गर्नुभयो, उद्योगहरू सञ्चालन गर्नुभयो, डन्डी फलाम जस्ता सबै।
हजुर,
अहिले आएर स्पन्ज आइरन नै चाहिनुपर्ने कारण के क्या? यसको पछाडिका पाटाहरू रहस्यहरू बताउनुहोस् न तपाईँ।
यसको
फाइदा के हुन्छ तपाईँहरूलाई आर्थिक रूपमा,
रहस्य हामीलाई फाइदा नोक्सान भन्दा पनि पहिला हामीले सरकारले के हेर्नु पऱ्यो भने देशको लागि के फाइदा छ त। सबभन्दा पहिला देशको लागि रोजगारी बढ्छ।
देशको लागि के फाइदा छ त?
जति उहाँहरूले भन्नुभएको छ नि यति 10,000 जना यदि हामी रोलिङ मिलमा चाहिएको छ भने अब त्यो बनाउनको लागि, जस्तो आज कपडा गार्मेन्ट उद्योगको लागि हाम्रो 10,000 मान्छे चाहिन्छ भने कपडा उद्योगको लागि फेरि त्यति नै कपडा बनाउनेलाई अर्को 10,000 मान्छे चाहिने हुन्छ। त्यो कपडा अलग्गै छुट्टै प्रडक्ट भयो जस्तै यो चाहिँ स्पन्ज आइरनबाट बिलेट बनाउनलाई अर्को 10,000 मान्छे चाहिने हुन्छ। त्यो बिना त बन्दैन। ए बिलेट बनेपछि बल्ल अन्डा नभइकन त चल्ला बन्दैन। मैले भन्न खोजेको पहिला अन्डाको उद्योग लगाउनु भयो भने अब यो त म चल्ला उद्योग हो, मैले चाहिँ अन्डा चाहिँ इम्पोर्ट गर्न पाउनुपर्छ भने जस्तै कुरो हो। बाबा म चल्ला यहीँ तपाईँलाई अन्डा यहीँ बनाएर दिन्छु, तपाईँ चल्ला बनाउनुहोस् भनेको जस्तै कुरा हो। एउटा यो रोजगारी बढ्छ, जति त्यो प्रोसेसै अलग्गै हो, त्यो छुट्टै युनिट हो, यो छुट्टै युनिट हो। यो बिलेट बनिसकेपछि तपाईँले मैले अरूलाई बिलेट बेचे पनि भयो, उहाँले रोल गरे पनि भयो, मैले कुनै अर्को उद्योगलाई दिए पनि भयो। त्यसपछिको प्रोसेसमा जति मान्छे चाहिन्छ उहाँले उद्योगलाई, मानौँ उहाँहरूले के भन्नुभयो भने अहिले हाम्रो उद्योगहरूलाई चाहिँ धेरै समस्या पर्यो, हामी त बन्द गर्नु पर्यो भन्नु है। यदि उहाँहरूले बन्द गर्नुभयो, हाम्रा मान्छे म
उहाँले त बन्द गर्ने, अब चाबी जति सरकारलाई बुझाउने पोस्टरमा भनिसके,
ठिक छ, मेरो बिन्ती सुन्नुहोस् न, मैले बिलेट बनाएँ, बिलेट बनाएपछि त बिलेटले त घर बन्ने होइन, डन्डी नै चाहिन्छ। घर त बिलेट भनेको त्यो यत्रो मोटो सिल्ली हुन्छ, त्यसलाई फलामी हाम्रो काठको फन्टा भने जस्तै बिलेट भनेको फलामको एउटा र फर्ममा आएको, त्यसले त बिल्डिङ बन्ने होइन। त्यसलाई फेरि प्रोसेस गर्नको लागि त रोलिङ मिलै चाहियो, चाहे मैले हालौँ चाहे उहाँकै रोलिङ मिलमा फेरि पठाउँ या अरू भनेको त्यहाँ रोजगारी घट्ने त कुरा आएन, किनभने त्यो त त्यति नै चाहिने हो। मैले अघि पनि हजुरलाई के बिन्ती गरेँ भने कपडाको उद्योग लगाइसकेपछि गार्मेन्ट बनाउनलाई त त्यति नै फेरि चाहियो प्रोसेस त। त्यो प्रोसेस र यो प्रोसेसमा कुनै समानता छैन, त्यो छुट्टै प्रोसेस हो। मैले होला धागो उद्योग लगाएँ कसैले, धागो उद्योग लगाएपछि कपडा उद्योगले धागो उद्योग लाउनु हुन्न भने जस्तै धागो लिएपछि कपडा बन्ने छुट्टै प्रोसेस हो, कपडापछि गार्मेन्ट बनाउने छुट्टै प्रोसेस हो। मैले अघि सिमेन्टको पनि इक्जाम, एउटा त रोजगारी बढ्ने भयो, दोस्रो उहाँले जुन भन्नुभयो बिजुलीको त हाम्रो त झन् घट्छ भन्ने यस्तो कुरा सुनेँ मैले उहाँको इन्टरभ्यू पनि हेरेँ। ए बाबा यो प्रोसेसै अलग हो। यस बिलेट भइसकेपछि अब यो त्यसपछि बल्ल गराउने प्रोसेस त त्यसै पनि चाहियो, मैले बनाए पनि चाहियो, अर्काले बनाए पनि चाहियो। अनि
तर यत्रो इन्डस्ट्री किन तपाईँहरूको विरुद्ध लागिरहेछ त? उनीहरूले किन भनिरहेछन् त सरकारले यसमा हामीलाई नसोधिकन, छलफल नगरिकन यो कदम चाल्यो? तपाईँहरू काम होइन, तपाईँहरूले आफ्ना प्रतिस्पर्धीलाई एकै ठाउँ बोलाएर छलफल गरेर रोलिङ मिल्स एसोसिएसनले चाहिँ त्यतातिर जानु पर्थेन?
यो विषयमा
साहिल अग्रवाललाई तपाईँहरू बसेर प्रदीप श्रेष्ठलाई राखेर किरण साखलाई राखेर छलफल गर्नु पर्थेन?
होइन, यो
त्यो दायित्व होइन विष्णुजी?
विषयमा विगत 3 वर्षदेखि हामीले सरकारी निकाय बाहेक CNI, FNCCI, हाम्रो चेम्बर सबै ठाउँमा लेखेका पत्रहरू मसित यहाँ पुरै छन् दर्ता गरेर आएका है। हामीले बारम्बार भनेको छौँ यो उद्योगीकरणको तम यही कुरा बङ्गलादेशमा चाहिँ बिलेट
त्यसो अहिले किन शेखर गोल्छा तपाईँहरूको विरुद्धमा?
होइन, त्यो त यस्तो हो, उहाँहरू शक्तिशाली हुनुहुन्छ होला, थाहा छैन हामीलाई होइन, उहाँहरूको अब त्यहाँ आफ्नो पकड बढी होला त्यहाँ
महासङ्घ, चेम्बर, परिसङ्घ किन तपाईँहरूको विरुद्धमा त?
होइन। अब यस्तो उहाँहरूले कोही पनि विरोधमा छैन, उहाँहरूले पनि स्वागतै गर्नुभएको छ।
के कारण?
उहाँले के भन्नुभएको छ भने एउटा सानो कुरामा चाहिँ अलिकति चाँडो भयो, ढिलो गर। ए बाबा चाँडो कहिले? 3 वर्ष 4 वर्षदेखि त हामी भनिरहेका छौँ त, 8 महिनामा त्यो उद्योग लाग्छ। मैले जुन उद्योग लगाएँ त्यो उद्योग उहाँको त अझ भइरहेकै रोलिङ मिलमा त्यो पछाडिपट्टि लगाएर त्यसैबाट बिलेट बनाउनलाई मैले आज भनौँ न कुनै गार्मेन्ट उद्योगलाई,
तर नेपाल रोलिङ मिल्स एसोसिएसनको अध्यक्ष त साहिल अग्रवाल हो नि, उहाँले सबैलाई राखेर छलफल गरेर गर्नु पर्दैन?
हजुर हो होइन, योभन्दा अगाडि त हाम्रो त छलफल त भयो, यो वर्षको त मलाई थाहा छैन।
एसोसिएसनमा किन सहमति हुन सकेन?
योभन्दा अगाडि हामीले हामी छुट्टै एउटा स्टेट बिलेट उत्पादक सङ्घ पनि राखेका छौँ। स्टिल बिलेट उत्पादक सङ्घले पटक पटक उहाँहरूलाई एप्रोच गर्यो, तर उहाँहरूले त्यसलाई चाहिँ अब खासै महत्त्व दिनु भएन। उहाँहरूले एउटा कुरा के देखेँ भने मैले उहाँहरूलाई उहाँहरू आफू चाहिँ त्यसमा जान नचाहने है। मैले आज कपडा उद्योग लगाएको छु, म धागो उद्योग लगाउन चाहन्छु भने मैले त अहिले पनि, चाहे त मैले अहिले नाम लिनुभयो साहिल अग्रवालजी भने, उहाँले पनि त रोलिङ मिलै थियो पहिला त, उहाँले पनि त बिलेट उद्योग त पछि लाउनु भयो, 10 वर्ष अगाडि लाउनु भयो, 10 वर्षदेखि चलाइराख्नु भएको छ। र हामीलाई अहिले आएर अचानक किन धेरै हामी नै गएर उहाँहरूसँग अर्थ मन्त्रालयको प्रतिनिधिहरूसँग हामी रोएर भन्न के पर्यो भने हिजो स्क्रैप चाहिँ यहाँ पाइन्थ्यो केही हदसम्म, स्क्रैप त हाम्रो उत्पादन होइन, त्यो त जम्मा भएर अलिअलि निस्किने हो है। हिजो त्यसैले थोरै भट्टी थिए, पगाल्ने मान्छे कम थिए, अब त्यो बढ्दै गयो, बढ्दै गएपछि त म त स्पन्ज आइरन लिनु पऱ्यो, स्पन्ज आइरन नलिकन त मेरो त भट्टी चलेन। अनि हामी के स्थितिमा थियौँ भने आजको दिनमा उहाँले जुन भन्नुहुन्छ नेपालमा 14,86,000 मेट्रिक टन बराबरको हाम्रो उत्पादन क्षमता छ बिलेटको, डन्डीको लागि 12 लाख चाहिन्छ, तर हामीले उत्पादन कति गरिरहेछौँ बिलेट 3 लाख टन। किन? स्पोन्ज आइरन मगायो पोसाउँदैन, सेम भन्सार छ। त्योभन्दा मेरै उद्योगमा, मेरै लक्ष्मी स्टिल भन्ने उद्योगमा मैले आफ्नो भट्टी बन्द गरेर जुन जुन बेलामा सस्तोमा स्क्रैप पाउँछु, सस्तोमा स्पोन्ज पाइन्छ त्यो बेलामा चलाउँछु, बन्द गरिरहेको थिएँ। अब आएर बाँच्ने आधार भयो। अहिले पनि हामीले के लेखिरहेछौँ भने यो पुगेको छैन, यो तपाईँहरूले जे बङ्गलादेशले गर्यो, जे पाकिस्तानले गर्यो, जो इन्डियाले गर्यो या अरू थुप्रै कन्ट्रीले गरे, आज इभन उहाँले चाइनाकै इक्जाम्पल दिनुभयो, चाइना पनि त्यो भन्सार त डिफ्रेन्स छ। दोस्रो कुरा उहाँहरूले जहिले पनि के भन्नु भने यसको गुणस्तर आउँदैन भन्ने यस्ता खालका पनि कुरा गर्नुभयो। अनि त्यही स्पन्ज आइरन टाटा स्पन्जबाट मगाउँदाखेरि त्यसबाट बनाएको चाहिँ खराब हुने, उसले टाटाले चाहिँ त्यही स्पन्ज बनाउँदाखेरि नराम्रो राम्रो हुने, उहाँहरूले ल्याएको बिलेट। म दावा साथ के भन्न चाहन्छु भने आज मेरो उद्योगमा थुप्रै बिलेट छ, हरेक रोलिङ मिलमा जसको चाहिँ मतलब बिलेट उत्पादन छैन, किनेकै इम्पोर्ट पनि बिलेट त हजारौँ टनमा हुन्छ, उहाँको बिलेट र मेरो बिलेट चेक गर्नुहोस्, त्यो बिलेटको यदि गुणस्तरमा चाहिँ कुनै पनि भिन्नता आयो भने म आफ्नो उद्योग बन्द गर्न चाहन्छु।
तर तपाईँहरूको विरोधीको एउटा भनाइ के छ भन्दाखेरि उहाँहरू सुरुदेखि नै नाफा हुनुहुन्छ, उहाँहरूलाई घाटा भएकै छैन, यो त सबै उहाँहरूको स्टन हो, सरकारलाई कन्भिन्स गर्ने
होइन, घाटा नाफा भन्ने त हाम्रो आफ्नो ब्यालेन्स सिटले देखाउने हो है पहिला कुरा।
उहाँहरूको भनाइ छ क्या।
अनि उहाँको भनाइ आफ्नो ठाउँमा होला
तपाईँले अर्थ मन्त्रालय गएर विभिन्न किसिमको छ नि वार्ता गरिरहँदाखेरि हामी घाटामा पऱ्यौँ, अब हामीलाई नाफा चाहियो, हामी उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर तपाईँले भनिरहनु भएको छ नि त।
होइन, हामीले त्यो मात्रै हामीले त एउटै कुरा भनेका छौँ।
सरकारलाई तपाईँले कन्भिन्स गर्नुभएको छ नि त।
हामीले अर्थ मन्त्रालय के भन्छौँ भने हेर्नुहोस्, सरकारले हरेक तहको इन्डस्ट्रीलाई आफ्नो आफ्नो हिसाबले प्रोटेक्सन दिनुपर्ने हो। त्यसमा के हुन्छ भने कसले कति भ्यालुएसन गर्यो त, अघि मैले तपाईँलाई भने नि, तपाईँले जिरोबाट, मैले भनिहालेँ, मैले भारी बोकेको छु, मैले चाहिँ 50% चाहिँ भ्यालुएसन गरेको छु भनेको म 50 कदम भारी बोकेर हिँडेको छु, मलाई चाहिँ 5 रुपियाँ दिएको छ अहिले पनि, अन्त शुल्क समेत जोड्दा पनि मलाई 8 रुपियाँ दिएको छ। तपाईँले भारी बोक्नुहोस्, 50 कदम हिँड्नुहोस्, त्यही भारी हो। त्यसपछि त्यहाँ पुर्याइसकेपछि त्यहाँबाट अगाडि चाहिँ उहाँहरूले अर्को 10 कदम बोक्नु भएको छ, त्यसलाई चाहिँ 25 रुपियाँ दिएको छ सरकारले। अहिले पनि नाजायज छ। अहिले पनि संसारको डब्लुटिओको थ्योरी भन्नु, जहाँको थ्योरी, उसले के भन्छ भने तपाईँले कति उत्पादन सबैले गर्यो नि, मैले अघि तपाईँले भने नि, ढुङ्गा ल्याएर यसो कुटे पनि त्यो पनि भ्यालुएसन भयो, आलु ल्याएर चाना बनाएर बेचे पनि भ्यालुएसन भयो, तर तपाईँले भ्यालुएसन कति प्रतिशत गर्नुभयो त त्यो चेनमा जति भ्यालुएसन गरे पनि त्यसैको आधारमा तपाईँले सुविधा दिने हो, सरकारले दिने। जस्तो 30% सरकारले, यदि 30% सरकारले बिलेटमा डन्डीमा लगाएको छ भने आजको दिनमा डन्डीमा 30% भन्सार छ भने बिलेटमा उहाँहरूले पाउनुपर्ने, बिलेटमा लाग्नुपर्ने 25%, यता जिरो हुनुपर्ने। हाम्रो भनाइ के थियो भने
तर यसमा आइरनको कुरा गरिरहँदाखेरि विष्णुजी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरूले जसरी यो प्रक्रिया अगाडि बढाउनु भयो, अर्थ मन्त्रालयले कन्भिन्स गर्नुभयो होइन, बजेट मार्फत आइसकेपछि डन्डीको भाउ किन महँगियो,
हजुर, पहिला सुरु त हजुरलाई पहिला त म हजुरलाई के भन्छु भने यो प्रक्रिया म अघि पनि के भने चारवटा चिजको लागि उद्योग लाउनुपर्छ भने, नत्र भने त्यो उद्योग लगाएको पनि औचित्य हुन्न।
कसरी, के कारणले क्या, जनता जान्न चाहन्छ बताउनुहोस् न आज।
मैले चौथो चिजमा के भने हजुरलाई उपभोक्ताले सस्तो पाउनुपर्छ। हिजो सिमेन्टको क्लिङ्कर लाउँदाखेरि के भन्थ्यो भने उहाँहरूको क्लिङ्कर नराम्रो हुन्छ, बाहिरको क्लिङ्कर ल्याउनुपर्छ, यो क्लिङ्करमा त रातो माटो मिसाउँछ। ए बाबा, त्यसको र मेटेरियलै रातो माटो हो त मैले के मिसाउँ? त्यस्तै यसमा चाहिँ तपाईँको स्पन्ज आइरनबाटै बन्ने हो त मैले के राखौँ त पहिला एउटा है। अर्को पार्ट के भने उहाँहरूले के भन्नुभयो भने उपभोक्ताले सस्तो पाउन लागि नै हामीले गर्ने हो। जब उहाँहरूले नै अब अघि के भन्नुभयो भने 7-8 रुपियाँ उहाँहरूको त सस्तो पर्छ अरे। ए बाबा, उहाँलाई लगाउनु त कोही छैन, भोलि त कम्पिटिसन भएर त भाउ त घट्ने होला 2 महिना 4 महिनामा। अहिले नै 14 लाख टन छ, हिजो बनाउनु नसक्यो भने बनाउनु थालिहाल्छ। अनि बनाउनु थालेपछि अल्टिमेटली कन्ज्युमरले सस्तो पाउँछ।
तर 15 दिनमा किन 5% महँगिएको छ त? के कारणले डन्डी छड र फलाममा?
होइन, अहिले डन्डीको दाम महँगिएको छैन, यो कुरा गलत।
प्रदीप श्रेष्ठले मलाई भनिसक्नुभयो महँगो भयो 5%,
यो कुरा एक जति पनि डन्डी आजभन्दा बजेटभन्दा 10 दिन अगाडिको भाउ थियो या बजेटको दिनको भाउ थियो, त्यसमा अझ 1 रुपियाँ घटाएर दिन, जति क्वान्टिटी पनि दिन म तयार छु।
त्यसमा तलमाथि भएको छैन।
यो कस्तो भने उहाँहरूले चाहिँ अहिले तत्काल चाहिँ उहाँहरूले भाउ बढाउनु होला, कुनै कारणले भनौँ न, उहाँहरूले बिक्री रोक्नु होला, एक दिन यसो रोकौँ होला भन्ने यसो। म आफै दुःखी किन छु भने उहाँहरू भनेको त स्टिल सेक्टर मात्रै होइन कि हाम्रो औद्योगिक क्षेत्रको पाइनियर पनि हो। हामीभन्दा धेरै उहाँहरू पुरानो इन्डस्ट्रीहरू पनि हो। हामीले इन्डस्ट्री लगाएको 30 वर्ष होला, उहाँहरूको त 40-40 वर्ष थियो, मभन्दा पनि 10 वर्ष पुरानो उहाँ चाहिँ इन्डस्ट्री चलाइराख्नु भएको छ। उहाँले सबै कुरा बुझ्नु भएको छ। बुझ्दा बुझ्दै उहाँहरूले के भने आफू पनि म नगर्ने अनि उहाँहरूलाई चाहिँ गर्न नदिने भन्ने खालको मेन्टालिटी किन राख्नुभयो, म आफै अचम्म राख्छु। हाम्रो रोलिङ मिल एसोसिएसनको एउटा ग्रुप छ, वाट्सएप ग्रुप थियो, हाम्रो मिटिङ पनि भयो, धेरै पटक भयो, यो कुरामा बहस पनि भयो। बहस भइसकेपछि उहाँहरूले त्यो कुरालाई सुन्दै नसुनिदिने, नसुनिदिएपछि अनि हामीले चाहिँ सरकारलाई हामीले के कन्भिन्स गर्ने भने देशको लागि फाइदा छ कि छैन। अहिलेको डिसिजन मेन हेर्नुपर्ने के भने ठिक छ, उहाँले आफ्नो पक्ष राख्नुहुन्छ, मैले आफ्नो पक्ष राख्छु,
यो निर्णय सच्याउनुपर्छ, यो निर्णय खारेज हुनुपर्छ भनेर लागिरहेछ नि त उद्योगपति व्यापारीहरू त सबै।
होइन। यो निर्णय यदि तपाईँले खारेज गर्ने सच्याउने हो भने त त्यसो भने त भोलि क्लिङ्कर पनि हामीले त जिरो भन्सार राखिदिउँ, क्लिङ्कर र सिमेन्टमा एउटै भन्सार राखिदिउँ न, किन बनाउनु पऱ्यो त क्लिङ्कर? धागो र कपडामा एउटै राखिदिउँ, किनभने कपडा किन बनाउनु पऱ्यो यहाँ है। त्यस्तै तपाईँको चाहिँ त्यसपछिको इन्डस्ट्रीहरू त किन लगाउनु त, पुरानो ब्याकवर्ड इन्टिग्रेसन कसले गर्ने त, गर्दै गर्दैन। तपाईँलाई मैले अघि पनि बिन्ती गरेँ, आजको दिनमा संसारभरिको नर्म्स के हुन्छ भने भ्यालुएसन सबैले गरेको हुन्छ भन्ने खोलेको मतलब मैले 10 रुपियाँ 50 रुपियाँको चिज ल्याएँ, 75 पुग्ने आएँ, तपाईँले 75वटा 82 पुऱ्याउनु भयो, तपाईँले 10% भ्यालुएसन गर्नुभएको छ, त्यही अनुसारले तपाईँले पाउनुहुन्छ, तपाईँले 50% पाउनुभएको छ, यसमा हामीले दिने यति हो भन्ने त्यो हिसाबले जोड्यो भने म आजको दावाका साथ भन्न चाहन्छु कि मैले यो सम्बन्धमा के भनेको थिएँ भने हाम्रो एफएनसिसिआई सिएनआईले जुन हाम्रो वक्तव्य निकाल्नुभन्दा अगाडि उहाँको अध्यक्षलाई पटक पटक मैले एसएमएस गरेर, वाट्सएप गरेर, फोन गरेर उहाँलाई के भने तपाईँहरू हामीलाई दुईजनालाई डिस्कसन किन राख्नुहुन्न, किन राख्नुहुन्न भन्दाखेरि उहाँहरूले चाहिँ लटरपटर कुरा गर्नुभयो। त्यसपछि अब एक तोरो कुरा सुन्नुभयो, अब हामी पदाधिकारी पनि छैनौँ, केही पनि छैनौँ, हामी त त्यो एसोसिएटको सामान्य सदस्य मात्रै छौँ। त्यस कारण चाहिँ यो कुरा चाहिँ उहाँहरूले पनि बेसिक एउटा इन्डस्ट्रीले के बुझ्नुपर्छ भने मैले लगाएको इन्डस्ट्रीले गर्दाखेरि जनतालाई मैले सस्तोमा माल दिन सक्छु कि सक्दिनँ, गुणस्तरीय माल दिन सक्छु कि सक्दिनँ, सरकारको चाहिँ जुन पोलिसी हुन्छ मेक इन नेपाल भन्ने त्यो हुन्छ कि हुन्न, हामीले कति प्रतिशत नेपालमा बनाउँछौँ भन्ने। मेक इन नेपाल त मेक इन नेपाल हो नि, जे ल्याए पनि हुन्छ। त्यसो भने त तपाईँले डन्डी ल्याएर तार बनाउनुहोस् नि, यहाँ लामो डन्डी ल्याएर काट्नुहोस् न, त्यहाँ पनि त्यो डन्डी नै बनायो भने हुन्छ।
अब त्यसो भए उहाँहरूको आन्दोलन सुरु भइरहेछ, उहाँले धरना पनि दिने, जुलुस पनि निकाल्ने, सडकमा पनि जाने भनेर भनिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको बिचमा द्वन्द्व र विवाद त बढ्यो। अब 6वटा उद्योगलाई फाइदा भयो, 24वटा उद्योग बन्द हुने अवस्थामा पुगे। उनीहरूले चाहिँ सबै अब बन्द गरेर कर्मचारीहरूलाई पनि भनिसके अब बन्द गर्नुहोस्, हामी तपाईँहरूलाई तलब दिन सक्दैनौँ, काम गर्न सक्दैनौँ, मजदुरहरू सबैलाई भनिराखेको अवस्था छ। अब हाम्रो देशमा छ नि अब सोलुसन के त, ठ्याक्कै भन्नुहोस् विष्णुजी।
सबभन्दा पहिले सुरुमै हजुरलाई मैले भने कि एउटा त त्यो 24वटा उद्योग होइन, टोटल 31वटामा अहिले चाहिँ डन्डी बनाउने चाहिँ 12वटा के अरे स्टिलको बिलेट बनाउने 12वटा उद्योग छन् है। त्यो बाहेक बिलेट आफ्नो बिलेट नभएका 18वटा उद्योग छन्। पहिला त उहाँहरूले त्यो अब त्यो स्टिल फलानु स्टिल उद्योग फलानु वायर उद्योग भन्ने हुन्छ, जस्तो मेरो लक्ष्मी स्टिल लक्ष्मी वायर भनेर पनि हुन्छ क्या। वायर बनाउने भनेको टर्करी तार पनि त्यसैमा बनाएको हुन्छ एउटा उद्योगमा। त्यो तार बनाउने उद्योगलाई बिलेट चाहिने नै होइन, त्यो चाहिँ त्यहाँ नाम देखाएर सङ्ख्या बढाउनु त मैले पनि त्यो सङ्ख्यालाई 32 पुर्याइदिन्छु है। त्यस्ता खालको कुरा गर्ने भने तपाईँले त्यो ग्रिल उद्योगलाई पनि हाल्नुभयो भने त्यो सङ्ख्या बढ्ने हो, यो कुरा गर। दोस्रो, आज हजुरले के बुझ्नुहोस् भने आज नेपालमा 66वटा सिमेन्ट उद्योग छन्, त्यसमध्ये 16वटाले मात्रै क्लिङ्कर बनाउँछन्, तर क्लिङ्कर त इम्पोर्ट हुँदैन, फालाफाल हुन्छ। त्यस कारण चाहिँ बिलेट उहाँले हामीसँग किन्दाखेरि उहाँहरूलाई के आत्मग्लानी हुने हो? होइन, कहिले पनि हुने होइन। यो कुरा मलाई अचम्म के लाग्छ, अहिले नै मेरै बनाएको बिलेटबाट 500D भन्ने बनाइरहेकै छु, मेरै लक्ष्मी स्टिलमा 500D भन्ने छ, त्यही बिलेटबाट तपाईँले अघि भर्खर भन्नुभयो जगदम्बा स्टिल भन्नेले राइनो डी भन्ने नेपालमा सबभन्दा बढी राइनो डी नै बिकिरहेछ, डी भन्ने एउटा क्याटेगोरी। अनि अर्को कुरा उहाँलाई गुणस्तरको दुःख लाग्दो कुरा के भन्नु भने गुणस्तर पुऱ्याउनु न, ए बाबा त्यत्रो गुणस्तर विभाग छ, तपाईँलाई 500को लाइसेन्स लिने 500को दिन्छ, त्यसले चेक गरेर दिने हो। 500D 500Dको छुट्टै लिनुपर्ने हुन्छ, 550Dको छुट्टै लिनुपर्ने हुन्छ। म अहिले अलिकति हजुरलाई भन्छु, सिमेन्ट तपाईँले 43 ग्रेड बनाए पनि त्यही क्लिङ्करले बनाउने हो, 53 ग्रेड बनाउनु छ, त्यो त चेक गर्ने त्यत्रो ठुलो निकाय छ, उहाँहरूले गोलमटोल कस्तो पनि गुणस्तरलाई पनि जोड दिनुभएको छ, कहिले चाहिँ सेफ्टीलाई जोड दिनुभएको छ। म अचम्मै दुःख किन अनि त्यो भन्सार घटाएर के सेफ्टी बढ्ने हो र? जस्तो उहाँलाई भन्सार बराबर गरिदिएपछि सेफ्टी भयो अरे। अनि 500D हामीले बनाउँदैनौँ, 500D जगदम्बाले बनाउँदैन, 500D अम्बेले बनाउँछ, सबैले बनाउँछ नि त। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ त्यो गुणस्तर भनेको त 1 किलो उहाँले तौलेको 1 किलो चाहिँ त्यो ढक चाहिँ ठिक, हामीले किलोको बनाएको 1 किलोको ढक चाहिँ गलत भने जस्तो कुरो हो।
स्पुन आइरनलाई चाहिँ अब ट्याक्स नलाग्ने, तपाईँले 0%मा ल्याउन पाउने, अनि बिलेटले चाहिँ 10% तिरेर कसरी सामान ल्याउन सक्छ? गाह्रो पर्दैन, अप्ठ्यारो पर्दैन, समस्या हुँदैन, उद्योग ध्वस्त हुँदैन।
कुनै पनि उद्योग ध्वस्त हुन्न, म हजुरलाई भन्छु। त्यो भनेको के हो भने इन्डस्ट्रियलाइजेसनमा त्योभन्दा पछाडिको स्टेपमा जस्तो आजको दिनमा क्लिङ्कर 50वटा उद्योग मैले भने नि 66वटा उद्योगमा 50वटाले त ग्राइन्डिङ मात्रै गरिरहेछन्। जस्तो ग्राइन्डिङ उद्योग भनेको के हो भने क्लिङ्कर ल्याएर पिस्ने, त्यो क्लिङ्कर ल्याएर पिस्ने जस्तै अहिलेको जुन डन्डी उद्योग छ बिलेट ल्याएर लामो पार्ने, त्यति हो त्यसमा प्रोसेस। त्यही भएर 10% मात्रै भ्यालु एडिसन हुन्छ। भ्यालु एडिसन त्यहाँ पनि छ, त्यसलाई उद्योगै होइन भन्नु मिल्दैन। मैले अघि भने सानो उद्योग पनि उद्योगै हो, त्यसले पनि लामो पार्ने। तर तपाईँहरूले पनि त्यो बिलेटको उद्योग लगाउनुहोस् भनेर त हामी भनेका छौँ त। 4 वर्षदेखि हामी लडिरहेछौँ, उहाँहरूले 4 वर्षदेखि त्यो कुरा थाहा छ, अल्टिमेटली यसैमा जानुपर्ने हुन्छ। आजकलको टेक्नोलोजी यस्तो आइसक्यो कि तपाईँहरूले उहाँले के के जाति प्राइम बिलेट के के भन्नुहुन्छ त्यो केही पनि त्यो जे जस्तो क्वालिटीको बिलेट तपाईँलाई चाहिन्छ म उत्पादन गरेर दिन चाहन्छु। मेरो त्यो उद्योग तपाईँ मैले सक्छु भने उहाँले पनि सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा यो भनाइ हो है। अब उहाँहरूले यो सिम्पल के हो भने यसमा भोलि नै उहाँले लगाउनु चाह्यो भने त्यसको ब्याकवर्ड इन्टिग्रेसन उहाँले विष्णु न्यौपानेले गर्न सक्छ भने अर्कोले त नसक्ने त कुरै आएन
तर प्रदीप श्रेष्ठले गरेर सक्दिनँ भन्नुभयो, उहाँले हात उठाउनु भयो,
होइन। उहाँ यस्तो हुन्छ हजुरलाई हेर्नुहोस् है, कसै यस्तो हजुरलाई के छ भने उहाँले उहाँसँग अरू थुप्रै व्यापार होलान् है।
उहाँले उद्योग धन्दा बन्द गरिदिन्छु भन्नुभयो।
कोही मान्छेको बेसिकली भनौँ न यहाँ कसैको चाहिँ डिपार्टमेन्ट स्टोर खुब राम्रो चलिरहेको छ, उहाँको पनि स्टिल उद्योग होला। अब म हाइड्रो पावरमा मेजर छु, मलाई चाहिँ यो गरेँ अब यसमा बढाउँदैन भन्ने इच्छा होला, त्यो उहाँको होला। हामी त कोर केमा छौँ भने स्टिल र सिमेन्टमा हामी 30 वर्षदेखि लागिरहेछौँ, 35 वर्षदेखि लागिरहेछौँ। त्यो बाहेक मेरो व्यक्तिगत सोध्नु भने न म कुनै ब्याङ्किङमा छु है, न म कुनै इन्सुरेन्स कम्पनीमा छु, न म कुनै ट्रेडिङ कम्पनी होइन।
त्यसो तपाईँको लगानी खालि स्टिल फलाम र जस्ता पाता मात्रै हो, सिमेन्टमा मात्रै हो?
म त तपाईँलाई स्टिल, सिमेन्ट, धागो है, चियापत्ती, कोर इन्डस्ट्रीमा छु। यसलाई के भन्छ भने कोर इन्डस्ट्री भन्छ। कोर इन्डस्ट्री भनेको अर्को इन्डस्ट्रीको लागि र मेटेरियल बनाउने।
त्यसो तपाईँसँग छ नि विष्णुजी, जुन उद्योग छ नि कति लगानी गर्नुभएको छ आजसम्म, ठ्याक्कै भन्नुहोस् त, खुलासा गर्नु।
हजुर, कुन चाहिँ उद्योग, कुन चाहिँ?
टोटल डन्डीमा, छडमा, स्टिलमा, सिमेन्टमा।
अब हाम्रो त जस्तो तपाईँले भन्नुभयो नि, मेरो डन्डी उद्योगमा चाहिँ लगभग लगभग 900 जना कामदार छन्। टोटल मेरो चाहिँ लगानी चाहिँ 500 करोडभन्दा बढी छ। टोटल दुईवटा उद्योग छ मेरो, लक्ष्मी स्टिल र सर्वोत्तम स्टिल भनेर। त्यसमा सबै चिज आउँछ। उहाँहरूले अर्को कुरा के भन्नु भने अर्को त मेरो त सर्वोत्तम सिमेन्ट भन्ने छ, त्यसमा मेरो करिब 1000 करोडभन्दा बढीको लगानी छ।
अर्को उद्योग तपाईँको के? त्यसपछि
अर्को मेरो उद्योग छ जगदम्बा सिमेन्ट भन्ने छ, त्यसमा हाम्रो करिब करिब 500 करोडको लगानी छ, दुईतिर गरेर दुईवटा युनिट छ। त्यसपछि हाम्रो चियापत्ती उद्योग छ, त्यसमा करिब करिब हाम्रो धागोमा हाम्रो करिब करिब 300 करोड जति लगानी छ।
धागोमा कति लगानी छ,
त्यसपछि हाम्रो जगदम्बा सिन्थेटिक्स भन्ने सिमेन्टको बोरा बनाउने उद्योग छ है, त्यसमा करिब करिब हाम्रो त्यसमा पनि 350 करोड जति लगानी होला है।
त्यसमा कति लगानी छ?
त्यो लगानी त यो सब ठुलो स्केलकै इन्डस्ट्री हुन्। र हामीले के हेऱ्यौँ भने
डन्डी फलाम र छड र सिमेन्टमा तपाईँ नम्बर 1 व्यापारी हो नेपालमा।
होइन, कोही पनि नम्बर 1 नम्बर 2 भन्ने होइन।
साहिल अग्रवाल तपाईँको समूहको कुरा गरेको मैले ठ्याक्कै।
मैले हेर्नुहोस् है, कसैलाई नम्बर 1 नम्बर 2 भन्नेलाई तपाईँले यहाँ अहिले भन्नलाई मसित डाटा छैन। तर म एउटा कुरा के भन्छु, नम्बर 1 त नेचुरली क्वान्टिटीको हिसाबले हेर्नुहुन्छ कि क्वान्टिटीको हिसाबले नेचुरली आजको दिनमा जगदम्बा स्टिल चाहिँ नम्बर 1 हो है। जगदम्बा स्टिल मेरो होइन।
तपाईँहरू क्वालिटीको सामान दिनुहुन्छ?
मैले तपाईँलाई के विश्वास गर्न लाग्यो भने अहिले पनि म दावाका साथ के भन्छु भने उहाँहरूले त जे बिलेट ल्यायो नि, म हजुरलाई भन्छु, जे बिलेट उताबाट ल्यायो त्यसैलाई रोल गरेर लामो बनाउने हो एउटा। मैले त बिलेटै यहीँ बनाउँछु, त्यो मैले त त्यो पगालेर यहीँ बनाउँछु। त्यसमा मलाई के थप्नुपर्ने हो, फेरोसिलिका थप्नुपर्ने हो कि म्याङ्गनिज थपेर राम्रो हुन्छ कि अल्मुनियम थपेर हुन्छ कि अर्को टेम्परेचर अझै हाई गरेर हुन्छ कि। उहाँले बार बार के भन्नु भने पत्रु छत्रु के के मिसाउँदाखेरि ए बाबा त्यसको र मेटेरियल त पत्रु त झनै राम्रो हो। आजको दिनमा 65%, 75%, 70% जति अमेरिकाको स्टिल चाहिँ आफ्नै पत्रुलाई रिसाइकल गर्छ। स्टिलमा त्यसलाई चाहिँ एउटा राम्रो र मेटेरियल मानिन्छ, किनभने त्यसमा 95% त्यसमा टाँसिएको कुनै धुलो होला, कुनै चाहिँ तपाईँको चाहिँ प्लास्टिक होला, या त्यसमा एल्युमिनियम होला, जिङ्क कोटिङ होला, त्यो त जब 1500 डिग्री तपाईँले तताउनुहुन्छ त्यो त भेपोराइज भएर उलेर त्यो एल्युमिनियम त एल्युमिनियम बोइल भएर हावामा ग्यास भएर बाहिर निस्केर जान्छ र हाम्रो डस्ट कलेक्टरमा जम्मा हुन्छ। त्यो पनि बिक्छ, त्यो धुलो पनि 20 रुपियाँ किलो बिक्छ।
तपाईँहरू गुणस्तरहीन उत्पादन गर्नुहुन्छ।
मैले हजुर जब मैले आफै बिलेट बनाउने भएपछि झन् मैले कन्ट्रोल गर्न सकेँ। उहाँहरूले जुन जे ल्यायो त्यसलाई तन्काउने हो, त्यसमा भित्र मिसाउन इन्जेक्सन हानेर त फलाममा त नपकालिकन त केही पनि मिसाउन सक्नु भएन। मैले त्यसलाई आफै उत्पादन गरेपछि अझ कन्ट्रोल गर्न सक्छु। मैले अहिले दावाका साथ के भन्न चाहन्छु भने मैले त्यही बिलेटबाट मैले चाहिँ 500D बनाइरहेको छु। आज के राइनो डी चाहिँ उसले बाहिरबाट निकालेको छ? छैन। हो, टाइम टाइममा हामीले बिलेट मगाउनुपर्छ, किनभने बिलेटै मगाउँदाखेरि सस्तो परिरहेको छ। अब हेर्नु होला आजको एक वर्षभित्र बिलेटको आयात अलमोस्ट जिरो हुन्छ, किनभने उहाँहरूले पनि कि त मसित किनेर चलाउनुहुन्छ। जस्तो आज म क्लिङ्कर उद्योग लगाएँ मैले सर्वोत्तम सिमेन्ट, त्यसमा आज पनि मैले क्लिङ्कर बेचिरहेको छु, अर्को उद्योगले किन्छ, सिमेन्ट पनि बेच्छु, क्लिङ्कर पनि बेच्छु। आजको दिनमा जुन टाटाबाट मैले किन्छु, टाटाले आइरन ओरबाट स्पोन्ज आइरन बन्छ, स्पोन्ज आइरन पनि हामीलाई बेच्छ, बिलेट पनि बेच्छ। बिलेट बेच्न पाए झनै खुसी हुन्छ, डन्डी पनि बनाउँछ फेरि टेस्कोन भन्ने उसको
जस्तो भारतमा टाटा बिरला, नेपालमा चाहिँ विष्णु र साहिल, होइन?
होइन। हामी त त्यसमा त तपाईँले अब त्यो कम्पेयरै गर्नु होइन, त्यसमा हामीले भन्नै मिल्दैन त्यसमा, किनभने आजको दिनमा यो गलत होइन, गलत चर्का हो त्यो त।
बजार कब्जाको कुरा गर्दाखेरि, मार्केटको कुरा गर्दाखेरि बाहिर त्यही चर्चा छ। डन्डी फलाममा तपाईँले कब्जा गर्नुभयो नेपाल,
एउटा कुरा हजुरले के बुझ्नुहोस् भने त्यसमा त अब हामी नेपालको इन्डियामा 100 मिलियन टन बिलेट बन्छ भने नेपालमा 1 मिलियन टन पनि बन्दैन भने
साना उद्योगलाई तपाईँले सिद्ध्याइदिनु भयो, माथि आउनै नसक्ने अवस्थामा पुग्यो।
आजको दिनमा ठुला ठुला ब्रान्ड नेममा भएका उद्योगहरू छन्, उहाँहरूसँग यति पैसा छ, उहाँहरूले आफूले त्यसमा लगानी गर्न चाहनुहुन्न। उहाँहरू त अर्को त्योभन्दा बढी नाफा भएको इन्सुरेन्स कम्पनीतिर लाग्नु भएको छ, अर्को बढी भएको सर्भिस सेक्टरको इन्डस्ट्रीमा लाग्नु भएको छ। मैले अघि नै के भने
तर 4 वर्षमा तपाईँले कतिवटा उद्योग ल्याउनु भयो ठ्याक्कै भन्नुहोस् त? तपाईँ घाटामा गएको भए त उद्योग त धन्दा सञ्चालन गर्नुहुन्थेन, सङ्ख्या बढाउनुहुन्थेन।
4 वर्षमा उद्योग लागेको होइन। हामीले त के गर्यौँ भने हाम्रो त जे उद्योग थियो त्यसलाई चाहिँ ब्याकवर्ड इन्टिग्रेसन गरेर त्यसलाई चाहिँ सस्टेनेबल बनाएको मात्रै हो। उहाँहरूले पनि त्यो कुरा गर्न सक्नुहुन्छ, कसैले रोकेको छैन। आजको दिनमा तपाईँ सिम्पल एउटा भाषा के बुझ्नुहोस् भने कपडा उद्योगीलाई धागो उद्योग लाउन पाउनुहोस् भनेर कसैले भन्न सक्छ?
त्यसमा तपाईँहरू यो निर्णयबाट ब्याक हुने सम्भावना छैन।
हामी त उहाँहरूले के भन्नुहुन्छ भने यो निर्णय सरकारले सच्याउनुपर्छ, सच्याएन भने बेरोजगार हुन्छ।
सच्याउनुपर्छ, बेरोजगार हुन्छ, उद्योग धन्दा बन्द हुन्छ, सबै छट उद्योग बन्द हुन्छ।
उहाँहरूले भनेको मैले हजुरलाई भन्छु है, उहाँहरूले भन्नुहुन्छ नि 10,000 बेरोजगार हुन्छन्, त्यो 10,000 बेरोजगार हुन्छन् भने त यो सच्याएन भने 20,000 बेरोजगार हुन्छन्। यो
मार्केट तपाईँहरूको कब्जामा गयो, तपाईँहरूले जे पाए त्यही गर्न थाल्नुभयो, जनता जान्न चाहन्छन्। अहिलेको अवस्थामा सरकारले तपाईँहरूलाई साथ दियो, सही हो?
सरकारले हामीलाई साथ दिएको होइन कि सरकारले हाम्रो सर्भाइभलको एउटा स्टेप मात्रै गरिदिएको। यो त अहिले हामी लड्दैछौँ। हामीले अहिले पनि हिजो मात्रै हामीले एउटा पत्र त्यहाँ हामीले अर्थमन्त्रीजीलाई दिएका छौँ। हामीले के भनेका छौँ भने यो पुगेन बाबा, तपाईँहरूले हामीले भ्यालु एडिसनको बारेमा दिनुहोस् न। तपाईँले आज जसले 50 कदम हिँड्छ त्यसलाई चाहिँ 10 रुपियाँ, जो चाहिँ 10 कदम हिँड्छ त्यसलाई चाहिँ 25 रुपियाँ, यस्तो पनि जायज हुन्छ। अहिले पनि त्यही छ। त्यस कारण यसलाई चाहिँ तुरुन्त यसलाई रिभाइज गर्नुपर्छ। बिलेटमा चाहिँ 25% भन्सार लगाउनुपर्छ र डन्डीमा 30% लागेको ठिक छ भन्ने नै हाम्रो भनाइ।
Thank you so much Vishnu Neupane, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद,
नमस्कार।
धन्यवाद।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।